नमस्कार सबैजनालाई। 76 साल जेठ 18 गते शनिबारीय बिहानीमा छौँ हामी। आज म भुपी शेरचनद्वारा लिखित हल्लै हल्लाको देश नामको कविता वाचन गर्न गइरहेको छु। यो हल्लै हल्लाको देश हो। कानमा इयरफोन लगाउन पर्ने बहिराहरू जहाँ सङ्गीत प्रतियोगिताका जज हुन्छन् र जहाँ आत्मामा पत्थर परेकाहरू काव्यका निर्णायक मानिन्छन्, काठका खुट्टाहरू जहाँ रेसमा विजेता हुन्छन् र जहाँ प्लास्टर गरिएका हातहरूमा सुरक्षाको सङ्गीन थमाइन्छ, जहाँ बाटो र अट्टालिकाहरूका ढोका अगाडि डोकोको डोको र खर्पनका खर्पन, ट्रकका ट्रक आत्माका मण्डी सजाइन्छ। स्टक एक्सचेन्जका सेयर जस्तै आत्मा क्रय विक्रय गर्न सक्नेहरू जहाँ नेता हुन्छन् र जहाँ निधारभरि कर्कट पाता जस्तै चाउरी परिसकेकाहरू तन्नेरीहरूका अगुवा हुन्छन्, जहाँ जतिसुकै व्यभिचारीको पनि इज्जतको वास एन्ड एयर क्रिज कहिल्यै बिग्रिन्न, जहाँ जतिसुकै पाप गरेको वेश्याको पनि अनुहारको टेरेलिनको छाला कहिल्यै खुम्चिन्न, जहाँ कृषि मेलाहरूमा दोब्बर उब्जनी हुने बिउहरूको प्रदर्शनी गरिन्छ र जहाँ खडेरू र अनिकालका समाचारले भरिन्छ, जहाँ बागमती र विष्णुमतीको साटोमा अब बियर र उस्की बग्दछन् र जहाँ अब पशुपतिनाथ र स्वयम्भूनाथका मन्दिरहरूको उपयोग तिनका प्रसाद खानामा कम र तिनका पछाडिका वनहरूमा आडम र इबको वर्जित फल खानामा बर्ता गरिन्छ, जहाँ चिनीको कारखानाले चिनी होइन रक्सी मात्र बनाउँछ र जहाँका स्वतन्त्र आमाहरूले छोरा होइन लाउरे मात्रै जन्माउँछन्, जहाँ ऋण तिर्नका लागि महाकविले असमयमै मर्नु पर्दछ, जहाँ स्वदेशको पिरले बौलाएको कविले विदेशी अस्पतालको शरण पर्नु पर्दछ र जहाँ सरस्वतीकी एक्ली छोरीले बिना उपचार बैंसमै कुजिएर जीवन बिताउनु पर्दछ, जहाँ गाइडले टुरिस्टलाई नेपालको विदेशलाई then सम्झाउँछ र बिदाको बेलामा उसैसित उसको विदेशी क्यामेराको ध्यान माग्छ, जहाँ तन्नेरीहरू किल्ला काङ्गडा र नालापानीको गीत गाउँदै अब कवाज खेल्छन्, टाई र कोटको कलरमा खुकुरी भिरेर यो देशमा मलाई भन्न कर लाग्छ आफ्नो मुटु चिरेर कि ए मेरो देशवासीहरू हो, ए मेरो देशका राष्ट्रकविहरू हो, ए मेरो देशका सम्माननीय नेताहरू हो भन्न मन लाग्दछ भने भन मलाई स्वदेश निन्दक वा घृणा चिन्तक, तर यो देश तिम्रो जत्तिकै मेरो पनि देश हो। अंशबन्डा गर्ने हो भने पनि यो देशका 1 करोड टुक्राहरूमध्ये एउटा टुक्रामाथि मेरो पनि छाप्रो हुनेछ। यही भावनाले मलाई यो भन्न बाध्य गराउँछ र आँट दिलाउँछ यो भन्न कि यो हल्लै हल्लाको देश हो। खनेर हेर्ने हो भने यहाँका प्रत्येक घरहरूको जगमा त्यहाँ फगत हल्लै हल्ला थुप्रिएको पाइनेछ। त्यसैले यो हल्लै हल्लाको देश हो, यो हल्लै हल्लामाथि उभिएको देश हो, यो हल्लै हल्लामाथि उठेको देश हो, यो हल्लै हल्लाको देश हो। विक्रम सम्वत 2024 सालमा लिखित यो कविता अझै पनि समय सान्दर्भिक देखिन्छ। धन्यवाद।